जेलबाटै रवि लामिछानेको नयाँ कार्यक्रम घोषणा। प्रधानमन्त्री केपी शर्मा ओलीको इलाका यानि कि गृह जिल्ला झापामा रासोपाको सशक्त उपस्थिति। ओलीको किल्ला भत्काउने प्रयासमा रासोपा। कारागारबाटै राजनीतिक नारा अब सडकमा निर्णय हुन्छ। झापा र बुटवलपछि अबको उद्देश्य पोखरा र धनुषा। राजनीतिक दृश्यलाई एकपछि अर्को झड्का दिइरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अध्यक्ष रवि लामिछानेले जेलमै रहँदै एक चमत्कारी रणनीतिको सङ्केत दिएका छन्। भ्रष्टाचार विरुद्धको हस्ताक्षर अभियान मार्फत जनताको साथ बटुल्दै आएका लामिछानेले अब नयाँ कार्यक्रम घोषणा गरेका छन्, त्यो पनि कैद खानाबाटै, जेलबाटै नयाँ रणनीतिक कार्यक्रम। गृह मन्त्रालय अन्तर्गतको नागरिकता सम्बन्धी विवादमा मुद्दा खेपिरहेका रवि लामिछाने अहिले दिल्ली बजार कारागारमा सरुवा हुन चाहिरहेका छन्। तर जेलको शौचालय जस्तै साँगुरो कोठाबाट पनि उनले आफ्नो राजनीतिक अभियान रोकेका छैनन्। स्रोतका अनुसार लामिछानेले पार्टी नेताहरूलाई स्पष्ट निर्देशन दिएका छन्। अबको कार्यक्रम आम जनता नै निर्णय बनाउनेछ। हामी फेरि सडकमा, फेरि जनतामै। यसै क्रममा जनतासँग संवाद शीर्षकको नयाँ चरणबद्ध अभियानको घोषणा गरेका छन्। देशका 10वटा जिल्लामा विशेष सभा, हस्ताक्षर सङ्कलन तथा भ्रष्टाचार विरुद्ध जनप्रतिनिधि जवाफदेही गोष्ठीको आयोजना गरिनेछ। ओलीको गढमा रासोपाको प्रवेश। रासोपाले प्रधानमन्त्री केपी शर्मा ओलीको जन्म जिल्ला झापालाई आफ्नो नयाँ फोकस एरिया बनाएको छ। हालै झापाको दमक, भद्रपुर, बिर्तामोड, अर्जुनधारा लगायतका क्षेत्रमा गरिएको घरदैलो तथा हस्ताक्षर अभियानले खैलाबैला नै मचाएको छ। स्रोतका अनुसार दमकको कार्यक्रममा हजारौंको सङ्ख्यामा युवाहरूको उपस्थिति रह्यो। रासोपाका केन्द्रीय सदस्य मुकुन्द रिजालले भने, अब झापा काङ्ग्रेस एमालेको मात्र क्षेत्र रहन्न, रासोपा यहाँ वैकल्पिक शक्तिका रूपमा स्थापित भइसक्यो। ओली रवि दुईधार। प्रधानमन्त्री केपी शर्मा ओलीले हालै संसदमा दिएका भाषणमा रवि लामिछानेको नाम त उल्लेख गरेनन्, तर उनले लोकप्रियताको नसाले देश बिगार्ने चेतावनी दिएका थिए। यसलाई विश्लेषकहरूले रविप्रति अप्रत्यक्ष कटाक्षका रूपमा लिएका छन्। रासोपाका नेताहरू भने अहिले ओलीको गढमै जरा गाड्ने रणनीतिमा छन्। झापाबाटै अभियानको आगामी चरण सुरु गर्ने तयारी छ, जसमा भ्रष्टाचारको विरुद्ध जनताको प्रतिबद्धता नारा राखिएको छ। रवि लामिछाने भौतिक रूपमा कारागारमा छन्, तर उनको राजनैतिक प्रभाव झनै फैलिँदै गएको छ। झापामा रासोपाको अभियानले ओली नेतृत्वको एमालेलाई गम्भीर चुनौती दिने सङ्केत दिएको छ। जेलबाट निर्देशन दिँदै अभियान अघि बढाउने रणनीति अबको नेपाली राजनीतिमा एक नयाँ मोड देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापा हाल रासोपाको कार्यक्रमले तताइरहेको छ। राज्य सत्ता र स्रोत साधन दुवै ओलीको हातमा हुँदा झापा जिल्लालाई प्राथमिकताका रूपमा हेर्ने गरिन्थ्यो। झापा ओलीको मात्र निर्वाचन क्षेत्र नभएर एमालेको ऐतिहासिक किल्ला पनि हो। यस्तै सन्दर्भमा त्यही झापामा अहिले रासोपाले जुन ढङ्गमा हस्ताक्षर सङ्कलन अभियान चलाइरहेको छ, त्यसले ओलीलाई नै सिधा चुनौती दिएको छ। झापाको सबै पालिकामा रासोपाको अभियान तीव्र बनेको छ। करिब 3 लाख हस्ताक्षर सङ्कलनको लक्ष्य राखिएको एक महिनामै झन्डै 18 देखि 19% कार्य सम्पन्न भइसकेको छ। जानकारी स्वयं जिल्ला संयोजककर्ताहरूले दिएका छन्। वर्षा खेताला र गाउँ गाउँमा व्यस्तता भए पनि जनताको सहभागिता उत्साहजनक छ। झापा 2बाट जितेका रासोपाका सांसद चन्द्र पौडेलको क्षेत्रमा मात्रै 55,000 हस्ताक्षर सङ्कलन लक्ष्य रहेको बताइएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले रासोपाको अभियानप्रति अराजकतावादी र भ्रष्टाचारीहरू हस्ताक्षर सङ्कलनमा लागेका छन् भन्ने टिप्पणी गरेपछि व्यापक आलोचना सुरु भएको छ। सामाजिक सञ्जालमा उनलाई व्यङ्ग्य गर्दै भिडियोहरू भाइरल भइरहेका छन्। नेपाली, हिन्दी, अङ्ग्रेजी भाषामा बनाइएका भिडियो क्लिपहरूले ओलीको वक्तव्यलाई खण्डन गरिदिएका छन्, गरिरहेका छन्। नागरिक समाज, बुद्धिजीवी, राजनीतिक विश्लेषकदेखि पत्रकारहरूसम्म यस टिप्पणीको विरोधमा उत्रिएका छन्। यसलाई अहंकार र सर्वसत्तावादको प्रतिबिम्बका रूपमा लिएको छ। प्रधानमन्त्रीको यो अभिव्यक्तिले रास्वपाको अभियानलाई झन ऊर्जा दिएको देखिन्छ। रास्वपाका कार्यकर्ताहरू भने अघिल्लो सातादेखि नै अपिल अभियानमै छन्। रवि लामिछानेको अपिल मार्फत सहकारीका पीडितहरूले उनलाई प्रत्यक्ष आरोप नलगाएको, मुद्दा राजनैतिक प्रतिशोधको कारण देखिएको र प्रमाणबिना मुद्दा चलाइएको तर्क राख्दै जनमतलाई सूचित गरिरहेका छन्। सरकारी प्रचार संयन्त्र प्रयोग गरेर जनमत भड्काउने प्रयास भइरहेको उनीहरूको आरोप छ। प्रहरी, सरकारी वकिल, संचार र अदालतमा समेत हस्तक्षेप गरी मुद्दा चलाउन खोजिएको भन्दै तीव्र आलोचना गरिएको छ। प्रधानमन्त्रीकै हातमा न्यायाधीशको नियुक्ति छ भन्ने ओलीकै भनाइ उद्धृत गर्दै रास्वपाले अदालत स्वतन्त्र नभएको पनि प्रश्न पारेको छ। न्यायालयको राजनीतिकरण र कार्यपालिकाको प्रतिशोधको औजार बनेको टिप्पणी अपिल मार्फत बारम्बार दोहोरिएको छ। यसै सन्दर्भमा सांसद तोसीमा कार्कीले अदालतले संविधान विपरीत रविलाई पूर्वपक्षमा राखेको र उनीमाथि मुद्दा प्रमाणविहीन भएको संसदमै ठोकुवा गरेकी छन्। दोस्रो पटक पक्राउ परेपछि रवि लामिछानेले जेलबाटै जनसंवाद जारी राख्न खुला आँगन कार्यक्रम प्रारम्भ गरेका छन्। हरेक शुक्रबार प्रकाशित हुने यो कार्यक्रमले वैकल्पिक राजनीतिक आवाजको प्रतिनिधित्व गर्दैछ। सरकारी मुद्दा, कागजपत्रको असमझदारी, सांसदको मर्यादा, संसदको काम कारबाही जस्ता गम्भीर विषयमा विश्लेषण सहितको संवाद गरिन्छ। रास्वपाले यो मुद्दालाई मात्र नभई देशव्यापी अपिल अभियानमा रूपान्तरण गरिसकेको छ। गाली सहँदै हस्ताक्षर माग्ने शैलीमा रास्वपाका कार्यकर्ताहरू गाउँ गाउँमा पसेका छन्। रवि लामिछानेकै शब्दमा जनताले कराउँछन्, लाउँछन्, गाली गर्छन् र अनन्त हस्ताक्षर गरेरै पठाउँछन्। यसले राजनीतिक विस्फोटको सङ्केत दिन थालेको छ। सरकारको रवैयाप्रति असन्तुष्टि झन चुलिएको छ। संसदमा किसान, खेती, कृषि, सिँचाइ जस्ता जनजीविकाका मुद्दा प्राथमिकतामा छैनन्। बिचौलिया, भूमाफिया, भ्रष्टाचार र ठगीका एजेन्डाहरू मात्र सक्रिय छन्। भुक्तभोगी पीडितको पक्षमा नबोल्ने सांसदहरूप्रति रास्वपा समर्थक युवाहरू आक्रोशित छन्। वर्तमान सभामुखलाई समेत आलोचना गर्दै उनीहरूले न्याय प्राप्तिका लागि आफूहरू सडक र संसद दुवैमा लड्न तयार रहेको बताएका छन्। शान्तिपूर्ण आन्दोलनमा प्रहरीद्वारा लाठीचार्ज र धरपकडपछि रास्वपाले आफ्नो कार्ययोजना झन सशक्त बनाएको छ। झापा जिल्ला र ओलीको सत्तामा निरन्तर आलोचनात्मक प्रश्न उठिरहेको समयमा रास्वपाको यो अपिल र हस्ताक्षर अभियानले जनलहर खडा गरिरहेको छ भन्ने आकलन अब विवादास्पद छैन। यो अभियानलाई अब एक राजनीतिक जनमत सङ्ग्रहको रूपमा पनि हेरिएको छ। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला।